धेरै कुराहरू आफ्नो ठाउँबाट राख्नु भएको छ। हामीले एक खालको अब फर्म्याट नै हो मनिटरी पोलिसी ल्याउने सिलसिलामा हामीले हेर्ने कुराहरू, हाम्रा तथ्याङ्कहरू, हाम्रो अवस्थाहरू के हो त्यस आधारमै पोलिसी पनि आउने हो। एक खालको पोलिसी चाहिँ प्रिडिक्टेबल हुन्छ, यहाँहरू सबैलाई थाहा छ। कुनै पनि देशको मौद्रिक स्थिति खास गरी इन्फ्लेसन माथि छ भने मौद्रिक चाहिँ स्ट्यान्ड्स अलिकति टाइट हुनु स्वाभाविक हो, होइन? त्यो देशको चाहिँ इन्फ्लेसन अलिकति सहज छ, कम्फर्टेबल छ भने अलिकति सरल हुनु, अलिकति एकोमोडेटिभ हुनु स्वाभाविक हो। त्यसै गरी एक्सटर्नल सेक्टरको ब्यालेन्सेसहरूले पनि मौद्रिक स्ट्यान्ड्सलाई चाहिँ असर गर्छ, यहाँहरू सबैलाई थाहा छ। हामी त्यो प्रिडिक्टेबिलिटीभन्दा बाहिर जाँदैनौँ। यहाँ कतिपय साथीहरूले चाहिँ गभर्नर साहबले लचिलो ल्याउँछु भनिसक्नु भएको छ भनेर लेख्नुहुन्छ, होइन? त्यस्तो कुरालाई चाहिँ एज it is नलिनु होला। हामी प्रेडिक्टेबल छौँ। यहाँहरूले मजाले हामीलाई अनुमान गर्न सक्नुहुन्छ कि राष्ट्र ब्याङ्क कुन डाइरेक्सनमा जान्छ, केमा जान्छ। हाम्रो पोलिसीहरू एकदमै डेटा ड्रिभन हुन्छ, जुन कुरो यहाँहरूले आइएमएफ सबैको रिपोर्टमा पनि पढिसकेका विषय हो, एसेस गरेका विषय हो, पहिलो कुरा। अर्को कुरा चाहिँ अब यो मनिटरी पोलिसीसँग सँगसँगै हामीले फाइनेन्सियल सेक्टर रिलेटेड पोलिसी ल्याउने गरेको र धेरैजनाको चाख चाहिँ त्यतातिर छ। हामीले हेर्दाखेरि अगाडि जुन हामीले कोभिडको बेला एक खालको अनप्रेसिडेन्टेड सिचुएसनमा अनकन्भेन्सनल कुराहरू गऱ्यौँ, त्यो विषयमा अघि प्यानलमा पनि निकै महत्त्वपूर्ण कुराहरू आयो। त्यो एक्सपेक्टेसन सधैँ होइन भन्ने कुरा इभन निजी क्षेत्रबाट पनि आइसकेको छ। र त्यसरी एक्सपेक्ट गरे पनि हामी देख्दैनौँ। हामी के चाहिँ देख्छौँ त भन्दा आफ्नो पर्सनल समस्याहरूलाई जनरलाइज गरे चाहिँ हामी देख्छौँ। व्यक्तिगत समस्या छन्, आफू ओभर इन्डेप्टेड भइया छ, एक्सेसिभली लोन लिया छ, त्यसको ट्र्यापमा परिया छ, त्यसबाट कसरी निस्कने त, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि कहीँ कतै राज्यले राष्ट्र ब्याङ्कले सहयोग गरिदिन्छ कि म बाहिर निस्कनलाई भन्ने खालको आशा र त्यो अन्तिम आशाको त्यान्द्रो पछाडि गएर मनिटरी पोलिसीमा राष्ट्र ब्याङ्कमा ठोक्काउन खोजे हामी महसुस गर्छौँ। अघि पनि प्रसङ्ग निस्किराखेको छ, मनिटरी पोलिसीको आफ्नै सीमा छन्। यसले धेरै चाहिँ हात फैलाउन, हाँगा फिजाउन सक्दैन। त्यो सीमाभित्र बसेर हामीले काम गर्ने हो। यहाँहरूले चाहिँ बुझिदिनुपर्छ। आज त त्यो प्रसङ्ग उठेन। कतिपय साथीभाइहरूले यो चिजको लोन टु भ्यालु बढाइदिनु पर्यो भन्नुहुन्छ। हिजो प्रसङ्ग निस्किएको थियो। हिजो आज मेरो दिनै पछि दिनमा दुईवटा जति प्रोग्राम यस्तै हुने गर्छन्, फन्ट मात्रै फरक हो। अब यति लोन टु भ्यालु रेसियो हुँदा त मान्छे इन्डेप्टेड भएको छ, एक्सेसिभली लिभरेजिङ भएको छ भने त्योभन्दा बेसी बढाउने हो भने अर्को साल फेरि उही साँचो बुझाउँछु भनेर ब्याङ्कले आउँछ, होइन? त्यो समस्या त दोहोरिन्छ नि त। अनि हामी पोलिसी मेकरको रोल चाहिँ के हुनु पर्यो भने सकभर कसैलाई पनि ऋणमा डुबाउने होइन, एक खालको व्यक्तिहरूलाई एन्टरप्रेन्योर बनाउने, त्यसले धान्नेसम्म ऋण दिने, त्यो खालको बाटो वातावरण बनाउने हो हामीले। हामी सँगसँगै रिफर्म पनि गर्दै जानुपर्छ। रेगुलेसनले सिस्टम जोगाएको छ, रेगुलेसनले हाम्रो फाइनेन्सियल सिस्टमलाई रिजिलियन्ट बनाएको छ, रेगुलेसनले फाइनेन्सियल सिस्टमभित्र चाहिँ सबैको विश्वास जगाएको छ। इभन ब्याङ्करहरूले चाहिँ आफ्नो सेयर डाइभर्स गरिराख्दा पनि अरूले त्यसमाथि शङ्का गरिरहेको छैन, यो स्पष्ट व्यवस्था छ। त्यसकारण रेगुलेसन आवश्यक छ, हामीले त्यही अनुसार गरिरहेछौँ। जहाँसम्म आगामी मौद्रिक नीति छ, मैले हिजो पनि अस्ति पनि यो विषयमा बोलेको थिएँ, हामी वर्कआउट गरिरहेछौँ। यहाँहरूको आजका फिडब्याकहरू, पूर्व मान्यज्यूको चाहिँ किनोटबाट आएका विषयहरू, प्यानलबाट आएका विषयहरू र अरू साथीहरूबाट पनि आएका विषयहरूलाई हामी यथोचित चाहिँ डिस्कसनमा लान्छौँ र सम्बोधन गर्ने प्रयास गर्छौँ।
त्यति हो, मौद्रिक नीतिका सीमा छन्। गुरुजी त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट पनि गर्छु। दुईजनाबाट यो कुरो उठाउनु भएको छ। एकजना उहाँ इन्जिनियरिङ फिल्डको, एकजना एउटा विकास ब्याङ्कको अध्यक्षले नै ब्याङ्कमा लोन लिँदा कमिसन लिन्छन्। यो हाम्रो लागि पटक्कै स्वीकार्य विषय छैन। हाम्रो कानमा पर्दा पनि यहाँभन्दा ठुलो यो ब्याङ्किङ अफेन्स केही पनि हुँदैन। उहाँहरू दुवैजनाबाट त्यो नाम नामेसी कुन ब्याङ्क हो लिनलाई म उहाँलाई अनुरोध गर्छु। नाम नामेसी बिना प्रमाणका बिना आधारका कुरा यस्ता फोरममा गरेर केही अर्थ हुँदैन। हामीले सयौँजनालाई कारवाही गरेका छौँ। इन्डिकेसनको आधारमा उहाँहरूको अकाउन्ट कस्टमरसँग लिङ्क भएको आधारमा हामीले कारवाही गरेका छौँ। यहाँ त सिधै भन्दै हुनुहुन्छ म यति केस देखाउन सक्छु, लोन लिँदा कमिसन दिनुपर्छ भनेर। यो हाम्रो लागि, केन्द्रीय ब्याङ्कको लागि यहाँभन्दा सिरियस कुरा केही पनि हुँदैन, यहाँभन्दा ठुलो आक्षेप ब्याङ्कको लागि केही पनि हुँदैन। त्यसले गर्दा त्यो नाम त्यो नम्बर यहाँहरूले दिनुपर्छ। बोल्न पाएँ भन्दैमा फोरममा जे पाए त्यही बोलिदिएर चाहिँ हुँदैन। मेरो अर्को अनुरोध।